गर्दछु।
हिंसै हो यो सभामुख महोदय, हिंसा बाहेक के होइन, हिंसा हो।
सभामुख महोदय, नियमापत्ति मैले हात उठाए पटक पटक पाउँ नियम।
सरकारलाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन।
कुरा के हो, एक मिनटभित्र सुनौ।
हामीले संविधान बनाएका छौँ सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू, यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ।
हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि।
विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ सम्माननीय सभामुख महोदय?
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु, तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
हामी सबैको गम्भीर आपत्ति छ, फेरि पनि हामी भन्न चाहन्छौँ त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु हुन म अनुरोध गर्छु।
हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। ल माइक दिनुहोस् रघुजी पन्तलाई, मान्य रघुजी पन्तलाई माइक दिनुहोस्।
कुनै पनि सांसदले मैले बोल्न त पाउँ, ल ठिक छ, मेरो कुरा सुन्नुहोस् न। तपाईँसँग मैले दोहोरी खेले होइन नि।
मान्यज्यू, यता बोलौँ। आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गर्नुहोस्। आपसमा त्यहाँ छलफल नगरौँ। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन।
तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू, कसुरहरू भएका छन्।
सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो। त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद।
हाम्रो संसदका गतिविधिहरू सार्वजनिक छन्, हाम्रा अभिव्यक्तिहरू सार्वजनिक छन्।
त्यसैले गर्दा म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यसलाई व्यवस्थित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्न अनुरोध गर्दछु मान्य सदस्यहरू।
माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ।
जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन।
यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते
यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गऱ्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ। यही संसदले पारित गरेको यही कानुन होइन।
अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मास्तिर अरू कोही पनि हुन सक्दैन यो राखेर।
तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनु भयो, त्यसलाई हामीले आपत्ति गरेनौँ। र हामीले जवाफमा के भन्यौँ भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यौँ।
मान्य सदस्यहरू,
संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ। त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
तर मान्यज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ।
हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल माननीय माधव सापकोटा के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु हुन म अनुरोध गर्छु।
हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो। सभामुख महोदय, हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
उहाँले मान्नुपर्छ कि छैन, यो हाम्रो परिभाषा हो। उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय, मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
तपाईँ बोल्नु अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यहरूलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुनुहुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुन् भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरामा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले मान्य सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ यहाँ छलफल गरेर अहिले टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा मान्य सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराईलाई अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्।
धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले
मान्य सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँले आफ्नो भनाइ सिद्ध्याउनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 सालमा
मान्य हितराज पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु।
75-76 सालमा
हामी संसदलाई मर्यादित ढङ्गबाट लान चाहन्छौँ। त्यसले गर्दाखेरि मान्यज्यूहरूबाट आएका कुराहरू यिनै विषयमा हुन् भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरौँ। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने, तपाईँहरूले माग गर्ने कुराहरू हो, सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो। माननीय सदस्यहरू, यही विषयमा अब धेरै अहिले हामीले लानुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि संसदको मर्यादालाई ख्यालमा राखेर म फेरि पनि सत्तापक्ष, प्रतिपक्ष, प्रमुख सचेतक, मुख्य सचेतक सम्पूर्ण मान्यज्यूहरूलाई आसन ग्रहण गरेर निर्धारित गरिएको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले समय सकिसक्दा सक्दै पनि माननीय योगेश भट्टराईजीलाई आफ्नो टुङ्ग्याउनुहोस् भनेर भनेको छु र म माननीय सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। माननीय सदस्य आसन ग्रहण गरौँ र विषयमा हामी अगाडि बढौँ।
सभामुख महोदय, मैले अब टुङ्ग्याइहालेँ। सभामुख महोदय, यो नेपाल विद्युत प्राधिकरणले 75-76 सालमा भक्तपुरको खरीपाटीमा ट्रान्समिसन थुप्रै किनेर राखेको छ, करिब 5 अरबको त्यो छोपेर राखेको छ। सभामुख महोदय, हामीले लेखा समितिमा भनेको के हो भने त्यो छोपेर राखेको वस्तु के रहेछ त, किन ल्याइएको, त्यो किन प्रयोग भएन, 5 अरब मूल्यको वस्तु किन ल्याइयो, त्यो किन प्रयोग भएन, त्यसलाई एकपल्ट छानबिन होस् भनेर हामीले भनेका हौँ सभामुख महोदय। यो कुनै गलत कुरा हामीले भनेका छैनौँ। दोस्रो कुरा, हेटौँडा स्थित कार्यालयमा, विद्युत प्राधिकरणको हेटौँडा स्थित कार्यालयमा करिब 6 वर्षको लागि पुग्ने जगेडा सामानहरू किनेर थन्क्याइएको छ। जगेडा सामान सामान्यतः 1 वर्षको लागि किनिन्छ, 5 वर्ष 6 वर्षको निम्ति जगेडा भनेर राखिएको सामान किन किनियो, त्यसको औचित्य के हो? हामीले यो माग गरेका हौँ सभामुख महोदय। यो मैले सकेँ, तामाको ल्याउनु पर्ने एल्मुनियमको किन ल्याइयो, हामीले यो भनेका।
माननीय सदस्य योगेश भट्टराई, तपाईँ आसन ग्रहण गर्नुहोस्। माननीय सदस्य योगेश भट्टराई, तपाईँ आसन ग्रहण गर्नुहोस्। ल, माननीय सदस्य नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आफ्नो कुराहरू के हो राख्नुहोस्। माननीय सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्, उहाँको कुरा सुन्ने हो।
सम्माननीय सभामुख महोदय, म नियमपत्ति उठाइरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ, हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा नियमपत्तिको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यसकारणले म 26 अन्तर्गत नियमपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु। धन्यवाद।
माननीय सदस्यहरू, यहाँ उठेका विषयमा खास गरिकन प्रयोग भएको हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु र 1 मिनटभित्र माननीय सदस्य योगेश भट्टराईलाई आफ्नो कुराहरू अन्त्य गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्य योगेश भट्टराई।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय। हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
सभामुख महोदय, नियमापत्ति मैले हात उठाए पटक पटक पाउँ नियम।
मान्य सदस्य योगेश भट्टराई अगाडि बढ्नुहोस्। 1 मिनटको समय फेरि तपाईँलाई 1 मिनटभित्रै सक्नको लागि भनिन्छ। मान्य सदस्यहरू सुनेर सहयोग गरिदिनु होला।
सभामुख महोदय, विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो। धन्यवाद।
मान्य सदस्यहरू समय लिएर बोल्नु पर्दा नियमको पालन गरौँ।
नियमावती भन्दै हुन्छ, रघुजी पन्तलाई दिने र रघुजी पन्त माग गर्दैन, नियमावती रघुजी पन्त, रघुजी पन्त नियमावती भन्ने हुन्छ, नियमावती नै भन्ने हुन्छ। रघुजी पन्तले नियमावती भन्ने हुन्छ। के हो तपाईँको नियमावतीमा एकछिन दिउँ क्या?
रघुजी मान्यज्यूको कति नियम अन्तर्गतको नियम आपत्ति, त्यसको विषयमा मैले अघि नै निर्देश गरिसकेको छु मान्यज्यू। अब हामी यहाँ बहस छलफलमा नगरौँ। यही विषयमा किन दोहोऱ्याइरहने मान्यज्यूहरू? ल नियम आपत्ति नियम नम्बर कति 26 को, ल तपाईँले 1 मिनटमा व्याख्या गर्नुहोस्।
मलाई समय लाग्छ, 2 मिनट पनि लाग्न सक्छ। सभामुख महोदय, म के भन्दछु भन्दाखेरि बोलेको कुराहरू मैले माइक पाउँ, कुनै पनि सांसदले
ल माइक दिनुहोस् रघुजी पन्तलाई, मान्य रघुजी पन्तलाई माइक दिनुहोस्।
मैले बोल्न त पाउँ। ल ठिक छ, मेरो कुरा सुन्नुहोस् न। तपाईँसँग मैले दोहोरी खेले होइन नि।
मान्यज्यू यता बोलौँ, तपाईँलाई टाइम दिएको छ, बोल्नुहोस्।
मैले दुईवटा कुरा के भन्छु भन्दाखेरि सभामुख महोदय, कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ।
मान्य सदस्यहरू बसौँ।
तर असंसदीय शब्द भनेर उठाउने कुनै पनि मान्यज्यूले त्यो शब्द असंसदीय हो भनेर साबित गर्न सक्नुपर्छ। अब कुन शब्द संसदीय हो, कुन शब्द असंसदीय हो भन्ने बारेमा हाम्रो यही संसदका पूर्व महासचिव जो सायद बितिसक्नुभयो, जीवराज सत्यालजी जस्तो लाग्छ नाम मैले बिर्सिया छैन भने, उहाँले संसदभित्र भन्ने पुस्तक लेख्नुभएको छ। त्यो पुस्तकमा कुन कुन शब्द असंसदीय हुन्छ, अङ्ग्रेजीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन, नेपालीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन भनेर प्रष्ट लेखेको छ र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन। अब म एउटा मात्र कुरा भन्छु, उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मऱ्यो कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
ल मान्य सदस्य, यसैमा तर्क वितर्कमा त्यहाँ दोहोरो चल्ने होइन, त्यसैले मान्य सदस्यलाई मैले आसन गर्नको लागि अनुरोध गरेँ। म मान्य सदस्यहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडि नै हिंसा भन्ने शब्द यहाँ प्रयोग भएको सन्दर्भमा मैले निर्देश गरिसकेको छु, मान्यज्यूहरूका तर्क सुनिसकेको छु। त्यसले गर्दा म मान्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र अब हामी हाम्रो कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यो विषयमा पक्ष विपक्ष भएर तल मान्यजीहरू बोल्ने होइन। यहाँ आएको विषयमा ध्यान आकर्षण भएको कुरा मात्रै होइन, मैले सचिवालयलाई यसलाई छानबिन गरेर निर्णय गर्नको लागि निर्देश पनि गरिसकेको कुराहरूप्रति म मान्यजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सभाको कारवाहीलाई अगाडि बढाउन मान्य सदस्यहरू सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो कारवाहीलाई अगाडि बढाउँ। त्यसले गर्दाखेरि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, सभाको कारवाही अगाडि लैजाउँ। म मान्य सदस्य रणेन्द्र बरालीलाई विशेष समयमा बोल्नको लागि समय दिन्छु, समय 7 मिनट। त्यसपछि मान्य सदस्य चन्दा कार्की भण्डारी। ल मान्य सदस्य रणेन्द्र बराली। मान्य सदस्य, अब हामी यही विषयमा दोहोरो बहस पक्ष र विपक्षमा गरेर हामी निष्कर्षमा पुग्दैनौँ। यसको निष्कर्ष मैले सुनाइसकेको छु। त्यसले गर्दाखेरि मैले मान्य सदस्यहरूलाई आसन गर्नको लागि भनेको छु। मान्य सदस्यहरू, नेकपा एमाले दलको तर्फबाट को मान्य सदस्यहरूले बोल्नुहुन्छ र के विषयमा बोल्नुहुन्छ त्यो मलाई भन्नु पर्यो, अनि मैले त्यस पछाडि माइक दिने नदिने निर्णय गर्छु। नेकपा माओवादी केन्द्रको तर्फबाट को एकजना मान्य सदस्यहरूले के विषयमा बोल्ने हो, त्यो नियम आपत्ति हो या उठेका कुरामा प्रश्न पार्ने हो वा के विषयमा बोल्ने हो त्यो भन्नुहोस्, म समय दिन्छु। नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक माननीय हितराज पाण्डेजीले के नियम आपत्ति या यहाँ उठेका विषय वा के विषयमा बोल्दै हुनुहुन्छ? कुन नियम अन्तर्गत के नियम आपत्ति हो? त्यसैमा आज दिउँसोभरि सबैले त्यसैमा 26 यो हो र होइनमा जाने हो र मान्यज्यू?
म यो पढ्न चाहन्छु सम्मान्यज्यू।
ल मान्य सदस्य, 1 मिनटभित्र तपाईँको नियम आपत्ति के हो दलको तर्फबाट कुरा राख्नुहोस्।
यो नियमपत्तिको 26मा जब संसदमा नियमावली पालन हुँदैन त्यतिखेर नियमपत्ति उठाउन पाइन्छ। त्यो नियमपत्तिमा विषयवस्तु राखिसकेपछि सम्मान्यज्यूको निर्देशन चाहिँ त्यो अन्तिम हुन्छ। त्यो निर्देशन पालन नभएपछि यो नियमअनुसार सदन चलेको छैन, त्यस कारणले नियमअनुसार सदन चलाइयोस् भनेर म माग गर्न चाहन्छु। 1 मिनटमा म यति कुरा राख्छु। धन्यवाद।
नियमअनुसार चलिदिनु हुन म मान्यहरूलाई अनुरोध गर्दछु। अन्तिम निर्देशन सभामुखले गरेको कुरालाई म स्मरण गराउन चाहन्छु र मैले 2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, साथै पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को व्यवस्था स्मरण गराउन चाहन्छु। ल, मान्य सदस्यलाई माइक दिनुहोस्, के संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई, आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते, त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते, त्योभन्दा पछाडिपट्टि लगातार 23 गते, 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद।
ल, माननीय रघुजी पन्तलाई समय संक्षिप्तमा राख्नुहोस्।
सभामुख महोदय, यो संसद राजनीतिक बहसको थलो पनि हो। जुन बेला माओवादी पार्टी भन्ने नामै थिएन त्यो बेला जुन 47 सालको संविधानपछि हामी यो संसदमा आउँदाखेरि आलोचना र प्रत्यालोचनाको एकदम कडा बहस छलफल हुँदाखेरि त्यस बेला एक दुईपल्ट हामीलाई साथीहरूले तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनु भयो। त्यसलाई हामीले आपत्ति गरेनौँ र हामीले जवाफमा के भन्यौँ भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यौँ। संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ, लेखिएको छ, त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो। त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ। उहाँहरूले आत्मआलोचना गर्नुभएको छैन, तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो, त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो भनेर हामीले स्वीकारेका थियौँ। र यहाँ आलोचना गर्दा उहाँहरूले यो म सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो, म मान्य मित्रज्यूहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ। त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केर हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरूले उठाउनुभएका पक्ष विपक्षमा यहाँबाट टुङ्गो लाग्ने विषय होइन। त्यस कारणले गर्दाखेरि म मान्य सदस्यलाई आसन ग्रहण गर्न र निर्धारित कार्यसूचीमा अगाडि बढ्न सहयोग गर्न अनुरोध गर्दछु।
केही बहस सृजना गर्नुभयो, त्यसको प्रष्टीकरणका लागि
बहसको समय तालिका र ठाउँमा गरौँ। मान्य सदस्य आज निर्धारण गरेको विषयमा अगाडि बढौँ। त्यसले गर्दाखेरि म मान्य सदस्यलाई अनुरोध गर्छु।
सभामुखको रुलिङ आइसकेपछि अगाडि जानु पर्थ्यो। उहाँले बहस गर्न पाउने, उहाँले टिप्पणी गर्न पाउने, हामीले बोल्नै नपाउने हुन्छ सभामुख महोदय। थोरै समय माइक पाऊँ, थोरै समय माइक पाऊँ, संसदमा रेकर्डका लागि भए पनि हाम्रा कुरा राख्न पाउनुपर्छ, समय पाऊँ। रेकर्डमा हाम्रा विषय रेकर्डमा दर्ज गर्न पाऊँ, माइक पाऊँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सत्ता पक्ष उठ्दा बित्तिकै माइक पाउने, हामीले हाम्रा कुरा रेकर्ड गर्छौँ भन्ने नपाइने सम्मान्य सभामुख महोदय।
हामी
हामी हाम्रा कुरा संसदको रेकर्डमा रेकर्ड गर्न चाहन्छौँ।
यहाँहरूलाई प्रणाली अन्तर्गत दिने हो। मान्यहरू, दुईजना मान्यहरूलाई मैले समय दिएँ, उहाँहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभयो। मैले मान्यहरूलाई अनुरोध के गर्दछु भने आजको कार्यसूची अन्तर्गत अगाडि बढ्नको लागि मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत यो संसदको कार्यक्रमलाई अगाडि लैजाउँ। मान्य सदस्य आसन ग्रहण गरौँ।
रघुजी पन्तले अहिले भर्खरै अपभ्रंश गर्नुभयो, 7 सालदेखिको कुरा जोडेर हाम्रा कुरा रेकर्डमा दर्ज गर्न पाउँ, समय माइक पाउँ।
मान्य सदस्यहरू तल आपसमा कुरा नगरौँ, यता समय पाएपछि बोल्न सक्नुहुन्छ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हाम्रा कुरा संसदमा रेकर्ड गर्न पाऊँ, अरू कुरा केही छैन हाम्रो माग। इतिहासमा हाम्रा कुरा दर्ज हुन्छ, दर्ज गर्न दिनुहोस्, यस्तो धेरै विरोध हुन पाइँदैन। इतिहासमा हाम्रा कुरा दर्ज हुन, रेकर्ड हुन त दिनुहोस्, इतिहासमा फैसला होला नि त।
मान्य सदस्यहरू, माइक मसँग छ, मैले यहाँहरूलाई निर्देशन गरिरहेको छु। म मान्य सदस्यहरूको ध्यान आकृष्ट के गराउन चाहन्छु भने प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक मान्य हितराज पाण्डेजीले समय माग्नुभयो, मैले उहाँको समय सुने। लगत्तै सत्ता पक्षको माननीय रघुजी पन्तले केही कुरा राख्छु भन्नुभयो, मैले समय दिएँ। अब मान्यज्यू यसैमा रेकर्ड राख्छौँ, दर्ता गर्छौँ, आपत्तिजनक कुराहरू आयो रेकर्ड होस्, हामी प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षलाई बोल्न दियो, यो वाद विवादमा गएर यो समस्याको समाधान हुँदैन। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर आज निर्धारण गरिएको हाम्रो कार्यसूचीको आधारमा यो बैठकलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् भनेर म सत्ता पक्ष, प्रतिपक्ष र सम्पूर्ण मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीको आधारमा हामी कार्यव्यवस्थालाई अगाडि लैजाउँ।
सामान्य सभामुख महोदय, हजुर सबैको साझा अभिभावक हुनुहोस्, हाम्रो यति मात्रै तपाईँलाई अनुरोध छ। सबैको साझा अभिभावक हुनुहोस्। फैसला त तपाईँले राम्रो गर्नुभएको छैन, कमसेकम हाम्रा कुराहरू दर्ज गर्न दिनुहोस्। फैसला त तपाईँले कुनै एउटा दलतिर झुकाव भएर गरि नै सक्नुभयो, त्यसका प्रति हामी धेरै खण्डन नगरौँला, तर हाम्रा विचारहरू कहीँ न कहीँ दर्ज गर्न दिनुहोस्। हामी हाम्रा विचारहरू दर्ज गर्छौँ, हामी हाम्रा विषयहरूलाई रेकर्डमा दर्ज गरेर राख्न चाहन्छौँ, यति कुरा दिनुहोस्।
म मान्य सदस्यहरूलाई पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेत गराउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 81 को व्यवस्था स्मरण गराउन चाहन्छु भन्ने कुरा पनि मैले यहाँहरूलाई राखेको छु। र विगतका सबै कुराहरूमा यहाँ ठेली पल्टाउने व्याख्या विश्लेषण गर्ने भन्दा पनि
संविधान हो नि, संवैधानिक सदनमा संविधान लिएर हामी बसेका छौँ। सम्माननीय सभामुख महोदय, संविधान ठेली होइन, यो बनाएको हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान हो। सम्माननीय सभामुख महोदय, यसमा जे शब्द जे भाषा विगतका आन्दोलनबारे लेखिएको छ त्योभन्दा तलमाथि गर्न पाइँदैन। सम्माननीय
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत सभालाई सञ्चालन गर्न मान्य सदस्यहरूले मद्दत गर्नुहोस्।
त्यसका लागि सभामुखले वातावरण बनाउनुहोस्। हामीले अरू केही भनेका छैनौँ, हाम्रा कुरा संसदमा रेकर्ड भएर रहोस्, फैसला पछि हुन्छ, फैसला होला इतिहासमा, तर हाम्रा कुरा संसदको रेकर्डमा दर्ज गरियोस्। हामी विगतको प्रतिपक्ष जस्तो उतावला छैनौँ, संयमित छौँ, विवेकपूर्ण ढङ्गले बहस गर्छौँ, तर हाम्रा विचार, हाम्रा दृष्टिकोण र हाम्रा विषयहरू दर्ज गर्न दिनुहोस्। सम्माननीय सभामुख महोदय, अहिलेसम्म हामी अनुशासित छौँ। उत्तेजित बनाएर सभालाई अशोभनीय बनाउने भने त्यसको जिम्मा हजुर आफैले लिनुपर्छ। तर हामी भनिराखेका छौँ, हाम्रा विचारहरूलाई, हाम्रा विषयहरूलाई कमसेकम रेकर्डमा दर्ज गर्न दियोस्। त्यति निरङ्कुश त हुनु हुँदैन नि, बोल्नै नपाइने भन्ने हुन्छ।
फेरि अर्को मान्य सदस्यहरू, अब मान्य सदस्यहरूको यहाँबाट गरिएको रुलिङलाई मान्य नभएर विरोध जनाउनु भएको हो कि आफ्ना केही कुराहरू राखेर सभा सञ्चालन गर्नुभएको यो प्रश्न भएन। त्यसैले म मान्य सदस्यहरूलाई प्रमुख प्रतिपक्षको तर्फबाट एकजना मान्य सदस्यलाई रेकर्ड गर्ने भन्नुभएको छ। यद्यपि यो रेकर्ड गर्ने होइन, आफ्ना कुरा राख्ने कुराहरू हो। तथापि हाम्रा यहाँ बोलेका सबै कुराहरू रेकर्ड हुने कुराको बारेमा मान्यज्यूहरू जानकारै हुनुहुन्छ, मैले बताइरहनु पर्दैन। र म फेरि पनि यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने योभन्दा अगाडि बोल्दाखेरि पनि सबै कुराहरूको रेकर्ड भएको छ, त्यो कुरालाई पनि मान्यहरूले ध्यान दिनुभएकै छ। त्यसैले 5 मिनटभित्रमा कसले बोल्नुहुने हो मान्यज्यूहरू, प्रमुख प्रतिपक्षको तर्फबाट मान्यज्यूहरूलाई समय दिइन्छ। 5 मिनटभित्रमा बोल्नको लागि म समय दिन्छु। को बोल्नुहुने हो? ल माननीय देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, हामी यो सदनलाई अनावश्यक रूपमा उत्तेजित बनाउन चाहँदैनौँ। माननीयजीहरू देशका सबै प्रकारका राजनीतिक आन्दोलनहरूबाट सहभागी हुँदै परिवर्तन गर्दै जेलनेलका सम्पूर्ण कडीहरू, प्रक्रियाहरू, प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ। हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। तत्कालीन सात दल र माओवादीको बिचमा भएको सम्झौतामा हस्ताक्षर गऱ्यौँ। अन्तरिम संविधान जारी गऱ्यौँ। 2072को यो संविधान सबैको हातमा छ, मेरो हातमा नै छ सम्माननीय सभामुख महोदय। यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन। सम्माननीय सभामुख महोदय, म संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। प्रस्तावना 2 मा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने लेखिएको छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ। त्यसकारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन। हिजो हामीले निमित्तान्न पारेका प्रणालीहरू, खास गरी सेना समायोजन गरिसक्यौँ हामीले। माननीय सदस्यज्यूहरू, तपाईँहरू यहाँ भुक्तभोगी हुनुहुन्छ। अस्ति मात्रै हामीले टिआरसी सहमतिका आधारमा पास गरेर अगाडि बढायौँ, हतियार व्यवस्थापन गरिसक्यौँ। आज माननीयज्यूहरूले हिजोको त्यो आन्दोलनलाई हिंसा भनेर शान्ति प्रक्रियालाई बिथोल्लो खोज्नु भएको हो। 10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो, तर माननीयज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। माननीयज्यूहरूलाई अनुरोध छ, यो प्रकारको विगतलाई बल्लाएर शान्ति प्रक्रियालाई फेरि बिथोल्ने काममा माननीय सदस्यहरूका शब्दहरू प्रयोगहरू नआउन् र हामी पनि सँगै सहकार्य गरेर आएका हौँ। अस्ति पनि हामीले भनेका थियौँ, सबै आन्दोलनको इतिहास हामीलाई थाहा छ। सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन्। खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभामुख महोदय। त्यसकारणले यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन, नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द, यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीयज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनलाई स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि। हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यस कारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब वाद प्रतिवादबाट यो आजको कारबाही अगाडि जान भ्याउँदैन, सम्भव हुँदैन। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसदको कारबाहीलाई अगाडि लानको लागि अनुरोध गर्दछु। मैले मान्य सदस्यलाई अगाडि पनि भनेको थिएँ, रेकर्ड गर्ने हो कि रुलिङमाथिको आपत्ति हो भनेर। फेरि पनि म मान्य सदस्य हितराज पाण्डेलाई 1 मिनटभित्र आफ्नो कुरा के हो राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले अघि नै पनि भने, म फेरि पनि भन्न चाहन्छु कि यो सदनमा जसरी जनयुद्धलाई होच्याउने गरेर जसरी विषयवस्तु आयो, यसका बारे हामी त्यही दिनदेखि भनेका छौँ र सत्ता पक्षबाट जसरी झापा विद्रोहको कुरा आयो त्यसलाई अपभ्रंश गरियो। जनयुद्ध जसरी शान्ति प्रक्रिया मार्फत यहाँसम्म आयो, जसरी हामी यहाँसम्म आएर संविधान बनायौँ, संविधानमा त्यसको बारे जो व्याख्या गरियो, व्याख्यात्मक टिप्पणीमा जसरी विषयवस्तुहरू आयो त्यो अनुसार नभइकन अहिले जसरी रुलिङ भइरहेको छ, यो संविधान विपरीत छ, यो कानुन विपरीत छ, हामीलाई यो विषय स्वीकार्य छैन। यसो भएको कारणले संविधानभन्दा बाहिर गएर हामीले कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन, लैजान हुँदैन। यसरी लैयो भने हामी संविधानको यो बरखिलाफ हुन्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु र यो संविधान, कानुन, नियम हामी सबैले पालन गर्नुपर्ने विषयवस्तु हो। मैले संविधानको कुरा उठाइरहेको छु। यस कारणले यो जो सचिवालयलाई निर्देशन भएको थियो, सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन। म यो विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश बर्तौला 5 मिनटभित्रमा राख्नुहोस्, तपाईँलाई 5 मिनट समय छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, छलफल चल्दैछ। मान्य सदस्य आसन ग्रहण गरौँ।
सम्मान्य सभामुख महोदय, मैले यो आजको बैठकमा सम्मान्य सभामुख महोदयसँग समय लिएर थप बोल्नुपर्छ भन्ने ठानेका थिएनौँ हामीले, मैले पनि त्यो ठानेको थिइनँ। विषय सामान्य थियो, त्यसलाई असामान्य ढङ्गबाट विशेष गरी विपक्षी दलको तर्फबाट यो संसदमा प्रस्तुत भयो। सामान्य सभामुख महोदय मार्फत यो विषयमा संसदमा प्रयोग भएको हिंसाका शब्दका सन्दर्भमा भएको नियम आपत्ति र त्यसका सन्दर्भमा निर्णय गर्ने अन्तिम निर्णयकर्ता त्यो अधिकार सामान्य सभामुख महोदयलाई छ। त्यो मेरो कुरा होइन, यो हामी सबैले बनाएको नियमावलीले त्यो भन्छ, हाम्रो संसदको ऐनले कानुनले त्यो बताउँछ। सामान्य सभामुखको चेयरबाट जब त्यो निर्णय आयो त्यसका विरुद्धमा जसरी सामान्य सभामुख महोदयमाथि नै आक्षेप लगाउने गरी जसरी प्रस्तुति यहाँ देखियो, यो दुःखद छ। नेपालको संसदको इतिहासमा जे घटना, जे शब्दहरू आज सामान्य सभामुख महोदय लक्षित जे प्रकट भयो, यो दुःखद छ। म यसप्रति वास्तवमा चिन्ता व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यस प्रकारको अभिव्यक्तिहरूलाई आइन्दा सम्बन्धित दलका मान्यज्यूहरूले सचेतनापूर्ण ढङ्गबाट ख्याल गर्न ध्यान पुगोस्। म ध्यानाकर्षण पनि सम्मान्य सभामुख महोदय मार्फत गर्न चाहन्छु। म एउटा विषय राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विषय उठे, हामीले हाम्रा केही कानुनी प्रबन्धहरूका चर्चा पनि यहाँ उठ्यो, त्यसका बारेमा म धेरै बताउन जान चाहन्न। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानले माओवादीबाट 2052देखि 63 सालसम्म भएको समग्र आन्दोलनलाई सशस्त्र द्वन्द्वका नामबाट चिन्छ। यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन। तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति भर्खर सामान्य सभामुख महोदय, टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गऱ्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ। यही संसदले पारित गरेको यही कानुन होइन। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सम्मान्य सभामुख महोदय, त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 मा लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गऱ्यौँ, हामीले त्यहाँ भन्यौँ। सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सामान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन। तर समग्रतामा हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो? सशस्त्र द्वन्द्व भन्यो। आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो, तर त्योभित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँहरू आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय। त्यसकारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ। जुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो। प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्नुपर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो, कतै यो प्रक्रियाप्रति नै यहाँहरू खुसी हुनुहुन्न कि?
मान्य सदस्य, यहाँको समय पनि सकियो, आसन ग्रहण गर्नु अनुरोध गर्दछु।
त्यसकारण म यति भन्न चाहन्छु, म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, यो हाउसलाई रचनात्मक सृजनात्मक छलफलको बहसको केन्द्र मञ्च बनाऊ, हामी सत्तापक्ष त्यो चाहन्छौँ। र सम्मान्य सभामुख महोदय, यहाँमाथि यहाँले गर्ने यहाँको संसदको नियमावली र ऐनले दिएको अधिकार बमोजिम सम्मान्य सभामुख महोदयले लिने निर्णयमाथि प्रश्न सिर्जना गर्ने कुराले यो संसदको गरिमा र मर्यादा जीवन्त हुँदैन। त्यसकारण हामी सबै जिम्मेवार बन्नुपर्छ, यो आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
मान्य सदस्यहरू, म मान्य सदस्यहरूलाई आजको कार्यसूचीतिर ध्यान दिनको लागि अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यसूचीलाई अगाडि लानको लागि अनुरोध गर्दछु।